जानकारी भ्लगको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ रामप्रसाद नेउपाने। तपाईँ हेर्दै हुनुहुन्छ नेपालको सामरिक महत्त्व बोकेको ऐतिहासिक दुगुना गढी स्थल। अहिले हामी भोटेकोशी गाउँपालिका वार्ड नम्बर 1 को बगाङ भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा ऐतिहासिक स्थल दुगुना गढीको हुनेछ, तर तपाईँले यो पारिपट्टिको भाग देख्न सक्नुहुन्छ नि, यो रुखै रुख भएको डाँडा भएको ठाउँ भैरवकुण्ड जाने बाटो हो। हामी भने आज भैरवकुण्ड जाने छैनौँ। भैरवकुण्डको लागि म अलग्गै भिडियो ल्याउने छु तपाईँलाई। आज हाम्रो ऐतिहासिक धरोहर दुगुना गढीको यात्रामा निस्कन्छौँ हामी। अब निकै सुन्दर छ बगाङ बजार। अहिले हामी बगाङ बजारबाट माथिपट्टि नगइकन हामी तलतिरको बाटो दुगुना गढीको यात्रा तय गर्नेछौँ।
ठ्याक्कै मेरो यात्रा ऐतिहासिक दुगुना गढी नजिक आइपुगेका छु। तपाईँले देख्न सक्नुहुन्छ ऐतिहासिक दुगुना गढी पारिपट्टि छ।
ऐतिहासिक एक कालखण्ड नेपाल सुरक्षाको लागि खटिएका नेपाली वीर सैनिकहरूले यो स्थानबाट आफ्नो देशको सुरक्षार्थ वीरता देखाएको ठाउँ हो यो दुगुना गढी। निकै गौरव लाग्छ यो ठाउँ देख्दाखेरि, यो ठाउँ सुन्दाखेरि। तपाईँहरू भने यो ठाउँको यात्रा गर्न नभुल्नुहोस् है। निकै साहसिक ठाउँ छ यो, निकै वीरताको गाथा कोरिएको यो दुगुना गढी तपाईँले पारिपट्टि देख्नुभयो भने चीनको। म अहिले दुगुना गढी आइपुगेको छु। दुगुना गढीको नेपालको इतिहासमा के महत्त्व रहेको छ, नेपालको सुरक्षामा दुगुना गढीको रणनैतिक इतिहास के रहेको छ, साँच्चै नेपालको इतिहासमा दुगुना गढीले पुर्याएको योगदानका बारेमा म तपाईँलाई चर्चा गर्नेछु। आउनुहोस्, ढिला नगरिकन हामी यो दुगुना गढी परिसरको बारेमा जानकारी लियौँ। हेर्दा निकै गर्व लाग्ने यो दुगुना गढी समुद्री सतहबाट 2100 मिटरको उचाइमा रहेको छ। नेपालका एक ऐतिहासिक युग पुरुष जङ्गबहादुर राणाले विसं 1911मा नेपालले तिब्बतमाथि विजय प्राप्त गरेपछि यो किल्लाको निर्माण गरिएको थियो। नेपालको उत्तर कमान्ड 1912मा धीर शमशेरको नेतृत्वमा थियो यो गढी निर्माण गर्दाका बखतमा। नेपाल तिब्बत युद्धको बेला यस गढीबाट प्रहार गरेको तोप तिब्बतको क्षेत्र खासाको कुनै एउटा घरमा लागेको निशानी अहिलेसम्म देख्न सकिने यहाँका बासिन्दाहरूले बताएका छन्। प्राचीन कालमा भोटसँगको युद्धमा पनि यो दुगुना गढी प्रयोग भएको मानिन्छ। जङ्गबहादुर राणा शासनकालमा निर्माण भएको यो दुगुना गढीको इतिहास अहिले पनि जीवन्त रूपमा रहेको छ। यो एउटा पौराणिक ऐतिहासिक स्थान भए पनि यो एउटा पर्यटकीय स्थलको रूपमा पनि रहेकोले यहाँ पर्यटकहरू घुम्न आउने गरेका छन्। ऊ बेला कालीप्रसाद गण, गोरखनाथ गण, शेष गण मिलेर निर्माण गरिएको यो किल्ला अहिले भने निकै सुन्दर देखिन्छ। राज्य सुरक्षाको प्रमुख रणनीतिक केन्द्रको रूपमा रहेको यो दुगुना गढी भने नेपाल र चीनको सीमा क्षेत्रमा रहेको छ। ऐतिहासिक एवं देशको सामरिक महत्त्व बोकेको दुगुना गढी राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बनाउन लगाएको इतिहास छ। देशको सुरक्षार्थ यो दुगुना गढीको निकै महत्त्वपूर्ण योगदान रहेको छ। नेपालको इतिहासमा दुगुना गढीको प्रमुख स्थान के रहेको छ, यो दुगुना गढी किन बनाइयो भन्ने विषयमा यावत कुराहरूको बारेमा म जानकारी गराउनेछु। म अहिले ठ्याक्कै दुगुना गढी परिसरमा आइपुगेको छु।
यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु जानकारी भ्लगमा। अहिले म ऐतिहासिक दुगुना गढीमा छु। एकदम नेपालको गौरवको विषय हो यो। यहाँ नेपाली सेनाहरूले लडेर तिब्बतीन सेनाहरूसँग लडेर हाम्रो देश बचाउनु भएको थियो। मलाई एकदम गर्व छ उहाँहरूप्रति। यो क्षेत्रको म तपाईँलाई सम्पूर्ण कुराहरू देखाउनेछु। के आकर्षक छ सेनाहरू यहाँभित्र बसेर, यहाँ बङ्करभित्र बसेर यहाँ लड्नुहुन्थ्यो। अहिले म ठ्याक्कै तपाईँको ऐतिहासिक दुगुना गढी स्थलमा छु। यहाँ नेपालको राष्ट्रिय झन्डा छ। योभन्दा सबै पारी चाइनाको सीमा क्षेत्र हो।
नेपालको इतिहासमा विलासी शासकका रूपमा परिचित रहेका जङ्गबहादुर राणाले आफ्नो परिचय विलासी शासकका रूपमा मात्र परिचय राखेका थिएनन्। विदेशी मुलुकहरूमा समेत चिनिएका थिए जङ्गबहादुर राणा।
नेपालको सुरक्षा रणनीतिमा निकै चतुर ठानिएका जङ्गबहादुरका दूरदर्शिता पनि उत्तिकै रहेको थियो। तिब्बतीसँगको युद्धपछि नेपालमा सुरक्षाको सामरिक केन्द्र बनाएका यो दुगुनागढीलाई तिब्बतलाई नेपालमा शक्ति देखाउनका लागि यो ऐतिहासिक प्रमाणका रूपमा जङ्गबहादुर राणाले यहाँ दुगुनागढीको स्थापना गरेको मानिन्छ। यहाँका स्थानीय बासिन्दाका अनुसार तिब्बतीसँगको लडाईँमा आफैले यो ठाउँबाट घुँडा टेकेर शक्तिशाली तोप हान्दा पारिपट्टि रहेको खासामा तिब्बतीनको घरमा लागेको चिनारी समेत अहिलेसम्म देखिने बताउँछन्। दुई देश चीन र नेपाल बीचको सीमा क्षेत्रमा बग्ने भोटेकोशी पनि यस क्षेत्रमा निकै महत्त्वपूर्ण रूपमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दुगुनागढीको तलपट्टि करिब आधी घन्टाको ओह्रालो बाटो हिँडिसकेपछि भोटेकोशी नदी पुगिन्छ। भने नेपाल चीन बीचको मित्रता कायम गर्न राजा महेन्द्रले यहाँ मित्री पुलको पनि स्थापना गरेका छन्। यो भोटेकोशी नदीमाथि रहेको छ। यदि तपाईँहरू पनि यो ठाउँ, यो सामरिक महत्त्व बोकेको ठाउँको यात्रा गर्न चाहनुहुन्छ भने तातोपानी आई नुहाएर करिब 1 घन्टाको उकालो बाटो यात्रा गरेपछि तपाईँ यो दुगुनागढीमा आइपुग्नुहुनेछ। यो दुगुनागढी क्षेत्रको भौगोलिक अवस्था हेर्दा निकै अचम्मको छ। माथिपट्टि हेऱ्यो भने ठुलो भिर र पाखा रहेको छ भने तलपट्टि हेर्दा अत्यन्तै डरलाग्दो भिर छ। निकै तल हेर्दा सुसेल्दै हिँडेको भोट तिब्बतबाट बगेर नेपाल पसेको सुन्दर भोटेकोशी नदी, चारैतिर देखिने अग्ला अग्ला टाकुरामाथिको समतल यो भूभाग। ऊ बेलाका वीर गोर्खालीहरूले निकै चातुर्यतापूर्वक बनाएको सुरक्षा किल्ला हो यो। सुरक्षा किल्लाको रूपमा रहेको यो दुगुनागढीबाट पारिपट्टि हेऱ्यो भने तिब्बतको खासा बजार स्पष्टसँग देख्न सकिन्छ। सँगै तल बगेको भोटेकोशी सँगै अरनिको राजमार्ग समेत यहाँबाट देख्न सकिँदो रहेछ। यो दुगुनागढी किल्लाको अलि मुनिपट्टि रहेको सुन्दर शेर्पा बस्तीले यो दुगुनागढीको सुरक्षामा तत्परता देखाएको समेत देखिन्छ। हामीले भने यो स्थानको निकै मजाले अवलोकन गर्यौँ। अब भने तपाईँको पालो।
विजय गर्दाखेरिको तपाईँ यहाँ सेनाहरू हुनुहुन्थ्यो। तपाईँले यहाँभित्र चाहिँ यो बङ्करमा सेनाहरू लुकेर चाहिँ लडाइँ गर्नुहुन्थ्यो। तपाईँले यो वरिपरि नै बङ्करै बङ्कर छ, एकदम मजबुत वाल बनेको छ यो। यति मजबुत मात्रामा वाल बनाइएको छ यहाँ। यो गढी हो, सानो गढी। यहाँबाट पनि लडाइँ गरिन्थ्यो। यहाँ माथि आइसकेपछि।
जानकारी भ्लगको नयाँ एपिसोड हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला है।